केपी ओलीको माग, दुर्गा प्रसाईलाई तत्काल रिहा गर्न सरकारलाई आग्रह। र डाक्टर सङ्ग्रौला भन्छन्, फेरि चुनावमा उठे भनी कुटाई खाएको शेरबहादुर देउवाले नै डडेलधुराबाट जित्छन्। र जेनजी आन्दोलनमा भएको घटनाको जिम्मेवारी केपी शर्मा ओलीले नै लिनुपर्छ, ईश्वर पोखरेलको भनाई। र महेश बस्नेतको अनुसार 6 गतेको एमाले प्रदर्शनपछि प्रधानमन्त्री सुशीला कार्की आमैले राजीनामा दिनुहुन्छ। एन्ड सुदन गुरुङले बारामा जेनजी युवाहरूमाथि राज्यले दमन गरेको भन्दै भोलिबाट निर्णायक आन्दोलन गर्ने चेतावनी दिएका छन्। र केपी ओली भन्छन्, मेरो सरकार हुँदा अहिलेको जस्तो खुलेआम भ्रष्टाचार थिएन। र यति बेला सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको छ, शनिबार हुन गइरहेको एनपिएल को खेलमा सबैजनाले ढाका टोपी लगाएर गएर नेपाललाई विश्वभर पहिचान गराउने। र टियुमा क्रिकेट हेर्न आउँदा बाइक पार्किङ गरेको 100 रुपियाँ तिर्नु पर्ने रे, पार्किङबाट उठेको पैसाले जेनजी आन्दोलनमा क्षति भएका भवनहरू बनाउने रे। यो कुरा ठिक हो कि बैठक, कमेन्ट गर्नुहोला। र यता हेर्नुहोस् गोरी दिदीको पोज, कुशलले छक्का हान्दा फुटेको सिसामा हाम्री गोरी दिदीको पोज कस्तो छ त? नेपाली माटोको नेता हर्क सम्पाङलाई हामी सबैले साथ दिनुपर्छ भन्नुहुन्छ doctor Surendra Bhandari. And guys, UML नेता महेश बस्नेत आज बारा आउने भएपछि जेनजी युवाहरूले विरोध गर्दै सिमरा विमानस्थल नै कब्जा गरिएका थिए। एन्ड गाइज, दाङका केही युवाहरूले देउसी भैलो खेलेर जम्मा भएको रकमबाट पूर्व पश्चिम राजमार्गको बीच ठाउँमा जेब्रा क्रसिङ निर्माण गरेका छन्। र क्रिस्टियानो रोनाल्डोलाई डोनाल्ड ट्रम्पले खाना खान बोलाएर भने, म तपाईँको ठुलो फ्यान हो। र महावीर पुन भन्नुहुन्छ, म दल पनि खोल्दिन, चुनाव पनि लड्दिन, तर अहिलेको जसरी कसैले मलाई टिपेर प्रधानमन्त्री वा मन्त्री बनाइदियो भने म बन्छु। र ओके गाइज, आजको लागि यति नै, भेटौँला नेक्स्ट अपडेटमा। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। धन्यवाद।